बाल अधिकार भनेको चाहिँ के रहेछ त हाम्रो दर्शकलाई भन्नुहोस् न।
बाल अधिकार भन्नाले चाहिँ मेनली चारवटा हुन्छ। बास विष भनेर भनिन्छ। बाल बचाउ, बाल संरक्षण, विकास र सहभागिताको कुरा हुन्छ।
कुनै कुराहरू आफ्नो टिचरलाई सेयर गर्न नसकेको कुरा चाहिँ हामीले साथीलाई इजिली सेयर गर्न सक्ने भएको भएर चाहिँ हामीलाई यसरी साथी शिक्षक बनाउनु भएको विभिन्न स्कुलबाट।
तपाईँलाई सेयरिङ भएका दुर्व्यवहारहरू केही सेयर गर्न सक्नुहुन्छ?
यस्तो केस चाहिँ मबाट आएको छैन अहिलेसम्म। अब आयो भने म त्यसमा चाहिँ लागि पर्नेछु।
फिलिपिन्स जाने मौका पनि पाउनुभयो है?
हजुर।
यो चाहिँ के को सिलसिलामा जानुभएको थियो खास?
यो चाहिँ बाल अधिकारकै रिलेटेड हो।
फोर्स म्यारेज भन्नुभयो तपाईँलाई?
हजुर।
यो के विदेशमा पनि रहेछ यस्तो?
हजुर, धेरै देशमा यस्तो देखिन्छ, जस्तै पाकिस्तानहरू त्यस्तोमा पनि अब एज नपुगेको बालबालिकाहरूको पनि बिहा गरिदिने जस्तो कुराहरू देखिने रहेछ।
बालबालिकाहरूलाई यो अनलाइन यौन दुर्व्यवहारै भएको हुनाले अब सकेसम्म नपर्ने, परिहाल्यो भने आफूलाई त्यस्तो महसुस भएको छ भने कहाँ कहाँ कसरी कसरी खबर गर्न सकिन्छ त?
हजुर। हाम्रो चाहिँ चाइल्ड हेल्पलाइन नम्बर छ 1098, उहाँले चाहिँ यो नम्बरमा फोन गर्न सक्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु कार्यक्रम थ्री एन्जल्स बहस लिएर। थ्री एन्जल्स बहसका कुराकानी गर्ने भने बहसका विषयहरू थुप्रै छन्। अहिले संसददेखि सदन देखि सडकसम्मका थुप्रै बहसका विषयहरू छन्। ती बहसका विषयहरूलाई प्राथमिकताको हिसाबले मैले दिँदै आइरहेको छु भने आजको मेरो विषय हो विशेष गरी राजनीतिक, आर्थिक, सामाजिक, विभिन्न सङ्घ संस्थाका गतिविधि, विभिन्न अभियन्ताहरूसँग कुराकानी, यी हाम्रा विषयवस्तुभित्र अटाउने कुराहरू हुन् र हामीले यी विषयवस्तुहरूलाई कार्यक्रममा उठान गर्दै आइरहेको छौँ। आज हामी यस्तो एउटा विषयलाई उठान गर्न गइरहेको छ, खास गरी बालबालिका, महिला, जस नागरिक अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन्, ती सङ्घ संस्थाहरूका उद्देश्य, ती सङ्घ संस्थाहरूका योजनामा कतिको सफल भइरहेका छन्, ती एकातर्फ रह्यो। अर्कोतर्फ यो यसै क्रममा काम गर्ने अर्को एउटा संस्था भ्वाइस अफ चिल्ड्रेन, जसले बालबालिकाहरूको यो जुन अनलाइन दुर्व्यवहारदेखि लिएर सडकमा रहेका बालबालिकाहरू को क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्ने एउटा संस्था हो भ्वाइस अफ चिल्ड्रेन, जसले बालबालिकाको आवाजलाई उठान गर्ने काम गर्छ। र त्यस्तै मध्ये अर्को एउटा काम पनि गर्छ, विभिन्न विद्यालयहरूमा जोडेर त्यो विद्यालयबाट छनौटमा परेका केही विद्यार्थीहरू जसले भ्वाइस अफ चिल्ड्रेनमा चाहे त्यो सहजकर्ताको रूपमा होस्, चाहे त्यो साथी शिक्षकको रूपमा होस्, काम गर्ने गर्छ भन्ने कुरा मैले केही समय अगाडि एउटा अन्तर्वार्ता जो त्यहाँका उपनिर्देशक राजु घिमिरेसँगको कुराकानीबाट तपाईँलाई प्रश्न बनाएको थिएँ। र आजको सन्दर्भ कुराकानी गर्नुपर्दाखेरि त्यही संस्थामा जुन त्यो संस्थाले जुन उद्देश्यमा काम गर्छ, विशेष गरी अनलाइन यौन दुर्व्यवहारका कुराहरू अनि सडक बालबालिकाहरूको क्षेत्रमा काम गर्दै गर्दाखेरि खास गरी दुर्व्यवहार, अनलाइन यौन दुर्व्यवहारका क्षेत्रमा चाहे त्यो साथी शिक्षकको रूपमा काम गर्ने होस्, चाहे त्यो सहजकर्ताको रूपमा काम गर्ने होस्, दुईजना नानीहरू मसँग हुनुहुन्छ जो भर्खरै मात्रै उहाँहरूले केही एउटा सेसन लिनुभएको छ र त्यो सेसन उहाँहरूले चलाउनु भएको पनि छ। र कुराकानी गर्नै पर्दा यसमा उहाँहरू पोखरा महानगरपालिका वडा नम्बर 25मा रहेको अम्बिका माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छात्रा इभान्जेलिना परियार र यसै गरी उहाँ साथी शिक्षकको रूपमा काम गर्नुहुन्छ भने पोखरा महानगरपालिका वडा नम्बर 11मा अवस्थित फुलबारीमा रहेको सैनिक आवासीय महाविद्यालयमा अहिले बिबिए पढ्दै गर्नुभएका विद्यार्थी कृतिका केसी उहाँ सहजकर्ताको रूपमा काम गर्नुहुन्छ। उहाँहरूसँग आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। खास गरी भ्वाइस अफ चिल्ड्रेनमा आइसकेपछि उहाँहरूले के के सिक्नुभयो र भ्वाइस अफ चिल्ड्रेन उहाँ के भन्न चाहनुहुन्छ अनि अब यस्तै तरिकाले भोलिको दिनमा के के सिक्ने रहर छ, यी यस्तै यस्तै कुराहरू आजको श्रृङ्खलामा कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। नमस्कार, दुवैजनामा कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार।
दुवैजना आरामै हुनुहुन्छ
हजुर।
हजुर।
है? अब इभेन्जेलिनाको त अहिले छुट्टी होला होइन?
हजुर।
कसरी मनाइरहनु भएको छ?
छुट्टी चाहिँ अहिले चाहिँ असारको बिदा भइरहेको छ, त्यही भएर विभिन्न गाउँघरमा हुने कामहरू कृषिहरूमा हल्का फुल्का इन्भल्भ भएर अनि त्यसपछि अब आफ्नो पढाइलाई पनि कन्टिन्युटी दिइरहेको छु।
होमवर्कहरू गर्ने होइन?
हजुर।
त्यसरी नै व्यतीत गर्नुभएको छ।
हजुर।
ओके, कृतिकाको त कलेज छ है, कस्तो भइरहेछ कलेज?
हजुर। मेरो कलेज नि अब भइरहेछ, बिहान बिहान कलेज हुन्छ, ठिकै गइरहेछ।
अनि डिस्टर्ब चाहिँ कतिको भइरहेछ?
डिस्टर्ब त खासै हुँदैन, मेरो बिहानमा कलेज हुन्छ अनि दिउँसो चाहिँ म फ्री नै हुन्छु।
दिउँसो चाहिँ फ्री नै हुनुहुन्छ होइन?
हजुर।
यो चाहिँ अब अहिले चाहिँ बिहान कलेज भएको भएर तपाईँ यहाँ लागेको चाहिँ कति समय भोइस अफ चिल्ड्रेनमा?
हजुर। मेरो भोइस अफ चिल्ड्रेनमा लागेको कम्तीमा 5-6 महिना जति भयो।
5-6 महिना जति भयो है।
हजुर।
अब भन्नु न त के के सिक्नुभयो तपाईँले भोइस अफ चिल्ड्रेनमा आइसकेपछि? तपाईँ कसले गर्दा आउनुभएको त्यहाँ?
मेरो साथीको थ्रु चाहिँ म भोइस अफ चिल्ड्रेनमा आएको हो। भोइस अफ चिल्ड्रेनबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ, जस्तै मलाई बाल अधिकारको बारेमा धेरै ज्ञान भयो, बालबालिकाले पाउने अधिकार के कस्ता हुन्छ, बालबालिकाहरू कस्तो यौन दुर्व्यवहारमा पर्छन्, कस्तो कस्तो दुर्व्यवहारहरू भइरहेको हुन्छ, त्योहरूको बारेमा चाहिँ मैले धेरै कुराहरू थाहा पाउने मौका पाएँ।
जस्तो बाल अधिकार भनेको चाहिँ के रहेछ त हाम्रो दर्शकलाई भन्नुहोस् न।
बाल अधिकार भन्नाले चाहिँ मेनली चारवटा हुन्छ, बास विष भनेर भनिन्छ, बाल बचाउ, बाल संरक्षण, विकास र सहभागिताको कुरा हुन्छ। अनि कति बालबालिकाहरूलाई आफ्नो अधिकारको बारेमा पनि थाहा हुन्न नि, उहाँहरूलाई चाहिँ हामीले सहजकर्ताको रूपमा चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङहरू दिन्छौँ।
यो चाहिँ कति कति समयमा हुन्छ?
हाम्रो सहजकर्ताको समय चाहिँ फिक्स हुँदैन, अब क्लासहरू 10 to 4 हुन्छ। अब कुनै स्कुल अथवा विद्यालयले हामीलाई आज टिचर आउनु भएको छैन भन्यो भने हामी जान्छौँ र उहाँहरूलाई चाहिँ सहजकर्ताको रूपमा चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्छौँ।
ट्रेनिङहरूमा चाहिँ बाल अधिकारका कुराहरू गर्नुहुन्छ होइन?
हजुर। हजुर।
हजुर। इभान्जेलिनाको अरू 9 कक्षा पढ्दै हुनुहुन्छ, अब तपाईँको पढाइ चाहिँ कस्तो छ?
हजुर। पढाइ राम्रै चलिरहेछ।
राम्रो चलिरहेछ है?
हजुर।
अहिले छुट्टी भएको समय बाहेक पढाइ राम्रै छ।
हजुर।
अब यो समयमा अम्बिका माध्यमिक विद्यालयले एउटा तपाईँलाई यो जुन अपर्च्युनिटी दिएको छ नि, यो अपर्च्युनिटी तपाईँलाई भारी भएको छ कि साँच्चै नै मौका भएको छ?
अपर्च्युनिटी चाहिँ भारी भन्दा नि मेरो लागि चाहिँ एउटा मौका नै भएको छ।
मौका भएको छ, सिक्ने मौका है।
हजुर। हजुर।
अब यसलाई कुन अर्थमा पनि तपाईँले पोजिटिभ लिनुहुन्छ?
अब यसले गर्दाखेरि चाहिँ मैले बालबालिकाहरूको बारेमा धेरै कुरा सिक्न पाएँ। अब बालबालिकाको अधिकार संरक्षण दिदीले भन्नुभयो जस्तै, अनि अब यसले गर्दा चाहिँ विभिन्न क्लासेसहरू लिँदाखेरि चाहिँ हाम्रो कन्फिडेन्स लेभल पनि बढेको चाहिँ मैले महसुस गरेको छु।
तपाईँको विद्यालयमा त्यत्र विद्यार्थी थिए होइन, र पनि तपाईँलाई छनौट गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ
हजुर। यसलाई चाहिँ एकदमै पोजिटिभली लिएको छु मैले चाहिँ।
होइन?
हजुर।
अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन?
हजुर।
अरू अम्बिकाबाट कोही हुनुहुन्छ?
अम्बिकाबाट म र जेन्ट्स मान्छे बिप्सन दाहाल हुनुहुन्छ।
विप्सन दाहाल।
हजुर।
विप्सन दाहाल र तपाईँ चाहिँ दुईजना बेला बेलामा कार्यक्रममा गइरहनुपर्छ होइन?
हजुर सर।
तपाईँले सिकेको कुरा चाहिँ के के हो त्यहाँबाट?
मैले चाहिँ दिदीले भन्नुभयो जस्तै बालबालिकाहरूको बारेमा चाहिँ धेरै कुराहरू जान्न पाएँ। अब बालबालिकाहरूको अधिकारको बारेमा जान्न पाएँ अनि उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा थाहा भयो, उनीहरूलाई बचाउनुपर्छ अनि उनीहरूलाई सहभागी पनि गराउनुपर्छ भन्ने थाहा भयो। अब हामीलाई चाहिँ हरेक महिना चाहिँ एक एकचोटि मिटिङ हुने गर्छ, त्यसमा चाहिँ अब हामीलाई हरेक महिना चाहिँ डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू दिनुहुन्छ। अब हामीले कस्तो कस्तो कसरी क्लास लियौँ अनि क्लास लिँदा हामीलाई कतिको गाह्रो भयो कि सजिलो भयो, अनि योबाट चाहिँ हामीले के के कुरा सिक्न पायौँ अनि के के कुरा सिकाउन पायौँ भन्ने कुराहरू चाहिँ हामीले त्यो ट्रेनिङमा गर्ने गर्छौँ।
अनि आफै बालक छ अनि आफ्नो साथीहरूलाई कसरी सिकाउने, आफै शिक्षक भए जस्तो, टिचर भए जस्तो होइन, अथवा साथी शिक्षक नै हो भने त होइन, के भन्छन् साथीहरूले, रेस्पेक्ट राम्रै गर्छन्
हजुर। अब हामीलाई चाहिँ साथी शिक्षक नै भन्नुभएको अर्थ चाहिँ के हो भने हामी चाहिँ साथी नै भएर शिक्षकको रूपमा हाम्रो साथीहरूलाई सिकाउने, जस्तै अब कुनै कुराहरू आफ्नो टिचरलाई सेयर गर्न नसकेको कुरा चाहिँ हामीले साथीलाई इजिली सेयर गर्न सक्ने भएको भएर चाहिँ हामीलाई यसरी साथी शिक्षक बनाउनु भएको विभिन्न स्कुलबाट। अनि यसले गर्दाखेरि चाहिँ के हुन्छ भने साथीहरूले रेस्पेक्ट गर्ने कुरामा चाहिँ के हुन्छ भने अब जब हामीले साथीहरूलाई भन्दा पनि साथीहरूलाई चाहिँ एउटा छुट्टै ठाउँमा छ, तर भाइ बहिनीहरूलाई चाहिँ बढी सिकाउने गर्छ, किनभने साथीहरूलाई त अब हामीले नै कुरा गर्दाखेरि नै साथीहरूलाई यसको बारेमा जानकारी चाहिँ हुन्छ, तर भाइ बहिनीहरूलाई चाहिँ यसको बारेमा अलिक थाहा नभएको भएर चाहिँ हामीले भाइ बहिनीहरूलाई क्लास लिँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामीले पोजिटिभ नै रेस्पेक्ट गरेको हुन्छन्।
भन्नाले विभिन्न स्कुलमा हुन जाने हो?
नै आफ्नै स्कुलको विभिन्न क्लासेसहरूमा चाहिँ जाने।
ए, विभिन्न क्लासेसमा।
हजुर।
ए, अनलाइन यौन हिंसा सम्बन्धी होइन, त्यो बाहेक अरू पनि हुन्छ?
हजुर। त्यो बाहेक अरू यो चाहिँ स्पेसली अनलाइन बाल यौन दुर्व्यवहारकै बारेमा हो।
जस्तो अब अहिले अनलाइन बाल यौन दुर्व्यवहार चाहिँ कसरी बढिरहेको छ, यसको कारणहरू के के छन् भन्ने विषयमा तपाईँ एज एउटा साथी शिक्षकको हिसाबले भन्दाखेरि चाहिँ के महसुस गर्नुहुन्छ?
हजुर। अब अनलाइनमा बाल यौन दुर्व्यवहार भनेको चाहिँ अहिलेको यो एकदमै जल्दो बल्दो टपिक नै हो, किनभने अब अहिले त हरेक ठाउँमा मानिसहरू इन्टरनेट बिना त अलिकति सर्भाइभ हुन गाह्रो नै हुन्छ नि त।
प्राय मान्छेहरू चाहिँ अब प्राय मान्छेहरू बालबालिकाहरू सबैजना बच्चादेखि वृद्धसम्म सबैजना अब इन्टरनेटमा इन्भल्भ भइरहेको हुन्छ। अनि यसरी इन्भल्भ हुँदाखेरि चाहिँ विभिन्न नचिनेको मान्छेहरूसँग कुरा गर्दाखेरि अनि यस्तै यस्तै कुराबाट बालबालिकाहरू दुर्व्यवहारमा पर्ने, अब स्पेसली चाहिँ ठुलो मान्छेदेखि बालबालिकाहरू दुर्व्यवहारमा परेको हुन्छ। अनि ठुलो मान्छेको नक्कल गरेर चाहिँ बालबालिकाहरू आफैमा पनि दुर्व्यवहार भएको चाहिँ हुन्छ अनलाइनको युज गरेर।
कृतिकालाई सोधौँ न, कहिले यस्तो दुर्व्यवहार कहिले सहनु परेको अथवा कतिवटा महसुस गर्नुभएको छ?
मैले चाहिँ अहिलेसम्म दुर्व्यवहार आफूमाथि चाहिँ सहेको छैन र मसँग यस्तो भएको पनि छैन, तर मेरो साथीहरूलाई पनि कहिलेकाहीँ दुर्व्यवहार भइरहेको मैले देख्छु, उनीहरूको कुराहरू पनि सुन्छु। अनि त्यही कारणले चाहिँ म भिओसीमा जोइन भएको जस्तो पनि लाग्छ मलाई, किनभने हामीले दुर्व्यवहार खपेर बस्न त सकेनौँ नि त। मेरो साथीहरूले त अब मेरै एजको साथीहरूले यस्तो खपेछ भने बालबालिकामाथि कति भएको छ होला भनी पनि सोध्छौँ नि त हामीले। त्यही भएर चाहिँ म भिओसीमा जोइन भएको।
अब यो जस्तो कि तपाईँलाई सेयरिङ भएका दुर्व्यवहारहरू केही सेयर गर्न सक्नुहुन्छ?
यस्तो केस चाहिँ मबाट आएको छैन अहिलेसम्म, अब आयो भने म त्यसमा चाहिँ लागि पर्नेछु।
भनेको अब तपाईँले सचेतना पनि दिँदै जानुभएको छ होइन?
हजुर हजुर
सचेतना त दिनुभएको छ नि त जे होइन?
हजुर।
अनि त्यो अनि अब यो अनलाइन यौन दुर्व्यवहारबाट बच्ने कसरी होला खास?
बच्नको लागि त हामीले अब सुरुमा नै आफ्नो प्राइभेसीहरू मेन्टेन गर्न पर्यो। फेसबुकमा सुरुमा चाहिँ हामीले अब फेसबुकै कुरा गर्छौँ, किनभने सबैको हात हातमा फोन नै हुन्छ र सबैले धेरैले चलाउने भनेको फेसबुक नै हो। अब स्ट्रेन्जरहरूसँग खासै नबोल्ने अनि आफ्नो प्रोफाइल आफू आफू जुन छौँ आफ्नो फेस नै राख्ने, अनि स्ट्रेन्जरहरूलाई चाहिँ रिप्लाई नगर्ने, अनि फोटोहरू माग्नुभयो भने उहाँलाई प्रोभाइड नगर्ने, किनभने अचेल एआईको युज पनि धेरै हुन्छ। एउटा फोटोले गर्दा नि कति मान्छेहरू बदनाम भइरहेको हामीले देख्न सक्छौँ। यस्तै यस्तै कारणले चाहिँ हामी बच्न सक्छौँ।
अब भनेपछि फोन चाहिँ बालबालिकासँग अब यो रिलेटिभ अलिक बालबालिकासँग भएको हुनाले अभिभावकले ख्याल गर्नु पर्ने कुराहरू केही छ?
हजुर हजुर, एकदम छ। यो कुरामा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ, किनभने कति अभिभावकहरू अलि धेरै चाहिँ समझदार नै हुनुहुन्छ, तर कति अभिभावक अलि असमझ खालको कुरा गर्नुहुन्छ, किनभने आफ्नै आफ्नै बच्चा बालबालिका आफ्नै बच्चाले सेयर गर्दा पनि कुनै कुरा होइन तैँले गर्दा होला भन्नुभयो भने अब बालबालिकाले कसलाई गएर भन्ने, त्यो कुरामा नै हामीले अभिभावकलाई पनि कुनै ट्रेनिङ प्रोभाइडहरू गरेर यस्तै अनलाइन रिलेटेड कुनै ट्रेनिङ अथवा मोडेलहरू प्रोभाइड गरेर अभिभावकलाई पनि सचेत गर्न सक्छौँ।
तर त्यसलाई भिओसीले केही कोअर्डिनेसन गर्नुपर्ने जरुरी देख्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ अब फोनहरू प्रोभाइड गर्ने पनि सुरुमा अभिभावक नै हुनुहुन्छ होइन, अनि अभिभावकले आफ्नो बालबालिकामाथि चेक जाँच पनि गरिराख्नुपर्छ, उनीहरू बाल यौन दुर्व्यवहारमा परेका छन् कि, हामीले कुराहरू सेयर गर्न नसकेका हुन् कि, अब यस्तो कुराहरू कसरी खुलाउने, कसरी फ्रेन्डली बन्ने आफ्नो बालबालिकासँग भनेर पनि भिओसीले अथवा कुनै अर्गनाइजेसनले चाहिँ प्यारेन्ट्स अनि टिचरहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्नुपर्छ।
जस्तो अब यसो भन्दाखेरि बच्चाहरूले कहिलेकाहीँ के भन्न सक्छन् भने अब बच्चाको उमेर समूह हेरेर जस्तो 14-15 वर्षदेखि माथिकालाई त सोध्नु पऱ्यो नि त, अनि आफ्नो बच्चाप्रति विश्वास छैन भन्ने जस्तो क्वेसन पनि गर्न सक्छन्।
हजुर,
यस्तो बेलामा चाहिँ के गर्ने त?
यसको लागि चाहिँ अभिभावक र बालबालिकाबिच चाहिँ एकदम फ्रेन्डली नेचर हुनपर्छ। प्यारेन्ट्सले पनि त्यस्तै इन्भाइरोमेन्ट क्रिएट गरिदिने जहाँ कि आफ्नो बालबालिकाले पनि आफ्नो बच्चाले पनि मम्मी मलाई यस्तो भयो भनेर सेयर गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ।
हजुर, अब इभान्जेलिनालाई चाहिँ के लाग्छ, तपाईँको उमेर समूह त अहिले त बालबालिका पनि यही भन्ने छैन नि त होइन?
हजुर।
अब 3-4 वर्षदेखि अब भात खाने बेलामा मोबाइल हेरेर मात्र भात खाने खोज्ने बच्चाहरू छन्, अनि टोइलेट जाने बेला पनि मोबाइलै हेर्ने बच्चाहरू छन् होइन? यस्तो बेलामा कसरी बच्चालाई प्यारेन्ट्सले केयर गर्न सक्छन्?
अब यसको लागि चाहिँ प्यारेन्ट्सहरूले पनि फोनको लागि भनेर चाहिँ लाइक लिमिटेड टाइम छुट्याइदिनु पऱ्यो। अब यतिदेखि यतिसम्म चाहिँ हेर, त्यहाँबाट उता चाहिँ तिम्रो आफ्नो काम गर्नुपर्छ, यसरी चाहिँ टाइम छुट्याइदिनु पऱ्यो। अब अर्को कुरा चाहिँ अब उनीहरूलाई चाहिँ लाइक डिभाइसेसहरू बाहेक पनि अब अरू अब जस्तै लाइक बुक्सहरू पढ्न दिने, आफ्नो अगाडि राखेर चाहिँ बुकहरू पढ्न लगाउने, अनि त्यसपछि अब उनीहरूसँग चाहिँ भइराखेको कुराहरू सेयर गर्न लगाउने। अब जसरी अब रिसाएर थर्काएर भन्दा त अब बाबा मम्मीले मेरो कुरा बुझ्नुहुन्न कि जस्तो खाले फिल हुनसक्छ। त्यही भएर चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने। अब जस्तै बाबा मम्मी पनि बाबा मम्मी नभइकन अलिक बढी फ्रेन्ड जस्तो इन्भाइरोमेन्ट क्रिएट भयो भने चाहिँ त्यतिखेर चाहिँ अब आफ्नो आफ्नो प्यारेन्ट्सहरूसँग चाहिँ उसले आफूसँग भएको कुराहरू चाहिँ इजिली सेयर गर्न सक्छ। त्यही हो।
कृतिकाजी, तपाईँ त भिओसीमा आइसकेपछि तपाईँ फिलिपिन्स जाने मौका पनि पाउनुभयो है?
हजुर।
यो चाहिँ के को सिलसिलामा जानुभएको थियो खास?
यो चाहिँ बाल अधिकारकै रिलेटेड हो। उहाँ चाहिँ युथ भेला भएको थियो। विभिन्न देशहरू 23वटा देशबाट 150 भन्दा धेरै डेलिगेटहरू आउनुभएको थियो। उहाँ चाहिँ मेनली अब चारवटा विषय जस्तै चाइल्ड राइटहरू अनि फोर्स म्यारेजहरू त्यस्तो रिलेटेड कुराहरू भएको थियो। अब कसरी यसलाई कम गर्न सकिन्छ, आफ्नो देशमा अब केही कुराहरू अथवा राइट्सहरू कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने बारेमा चाहिँ कुराहरू भएको थियो। उहाँ चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, जस्तै अब बाहिर बाहिर देशहरूमा कस्तो कस्तो अधिकार छ, उनीहरूले अब जस्तै युथहरूले कसरी यो कुराहरू इम्प्लिमेन्ट गर्नुहुन्छ र हामीले उहाँबाट के सिक्न सक्छौँ भन्ने कुरा भएको थियो।
भनेको यो फोर्स म्यारेज भन्नुभयो तपाईँले, यो के विदेशमा पनि रहेछ यस्तो?
हजुर। हजुर, धेरै देशमा यस्तो देखिन्छ, जस्तै पाकिस्तानहरू त्यस्तोमा पनि अब एज नपुगेको बालबालिकाहरूको पनि बिहा गरिदिने जस्तो कुराहरू देखिने रहेछ।
तर अब कानुन त त्यहाँ पनि छ होला, तर पनि त्यसको प्रपर प्रयोग कार्यान्वयन भएको रहेनछ भन्ने त्यो देखियो है।
हजुर। नरहेछ। हजुर।
त्यसले गर्दा बालबालिकामा के हुन्छ,
नकारात्मक असर पर्छ।
असर पर्छ, छिटै उनीहरू आमा बन्न पुग्छन् होइन, त्यो उमेर नपुग्दै।
हजुर।
अनि त्यसले भोलि ल्याउने समस्या भनेको फेरि गरिबी हो,
हेल्थमा असर पर्ने।
स्वास्थ्यमा पनि असर परि नै गयो होइन।
हजुर।
त्यस्तो कुरा चाहिँ तपाईँ सिक्नुभयो।
हजुर।
कति दिन बस्नुभयो त फिलिपिन्समा?
हाम्रो चाहिँ खासमा 3 दिनको प्रोग्राम थियो अप्रिलमा, तर अब जाँदा आउँदा चाहिँ धेरै नै टाइम लाग्यो।
अनि घुम्ने मौका नि पाउनुभयो?
हजुर, हामी एन्टिपोलो रिजालमा चाहिँ प्रोग्राम भएको थियो भने हामी मनिला बेहरू अनि त्यहाँको पार्कहरू चाहिँ घुमेका थियौँ।
हजुर, कस्तो पाउनुभयो त्यहाँको वातावरण? अनि त्यहाँबाट हामी नेपालले सिक्नुपर्ने कुराहरू केही छ?
हजुर, इन्फ्रास्ट्रक्चरको रूपमा हेर्दा पनि एकदम राम्रो छ फिलिपिन्स। अब गाडीहरू गुडेको देख्दा पनि पुरै मेन्टेन गरेको इन्भाइरोमेन्ट कस्तो राम्रो, तर नेपालमा भन्दा चाहिँ अलि धेरै गर्मी नै रहेछ।
गर्मी चाहिँ छ है त्यहाँ त अब जनसङ्ख्या पनि धेरै छ नि होइन, त्यसले गर्दाखेरि जस त्यहाँको वातावरण जस धेरै कुरा पोजिटिभ लाग्यो तपाईँलाई, मौसम बाहेक अरू कुरा चाहिँ होइन।
हजुर। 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 हजुर।
तर फ्रिजिङ गरेको खानेकुराहरू खान्छन् रे, त्यसले स्वास्थ्यलाई असर गर्छ रे भन्ने नि सुन्छु है, देख्नुभयो त्यो?
हजुर। त्यस्तो चाहिँ भएन। हामीले चाहिँ प्रोग्रामभित्रै भएको एउटा रेस्टुरेन्ट थियो, वहीँ खाएको थियौँ हामीले चाहिँ, ल्यान्ड रन रिसोर्ट भन्ने। उहाँले चाहिँ हाम्रो आफ्नो टेस्ट अथवा प्रिफरेन्स अनुसार नै खानाहरू तयार गरिदिनु भएको थियो, त्यसैले ठिकै लाग्यो।
हजुर, अब जस्तो बालबालिकाहरूलाई यो अनलाइन यौन दुर्व्यवहार भएको हुनाले अब सकेसम्म नपर्ने, परिहाल्यो भने आफूलाई त्यस्तो महसुस भएको छ भने कहाँ कहाँ कसरी कसरी खबर गर्न सकिन्छ त?
हजुर। हाम्रो चाहिँ चाइल्ड हेल्पलाइन नम्बर छ 1098, उहाँले चाहिँ यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। अथवा हाम्रो पोखराको नागढुङ्गामा भोइस अफ चिल्ड्रेन भन्ने संस्था रहेको छ हाम्रो अफिस, उहाँ गएर पनि हाम्रो म्यामहरूलाई कुराहरू अथवा सेयर गर्न सक्नुहुन्छ।
त्यो चाहिँ बालबालिका आफूले स्वयंले त्यो महसुस गर्न पाएनछ भने नि अभिभावकले हेरेछन् भने पनि र उसले त्यस्तो व्यक्त गर्न सकेको छैन भन्ने लाग्यो भने 1098 वा त भिओसीको कार्यालयमा गएर कुरा गर्न सकिन्छ होइन, जसले गर्दा तपाईँको जीवनलाई सेफ बनाउन सकिन्छ।
हजुर। हजुर।
र अब इभान्जेलिनाको चाहिँ के छ अब वास्तवमा आफ्नो पढाइलाई पनि अगाडि बढाउनु भएको छ होइन, साथसाथै अब यो सामाजिक संस्था पनि लाग्नु भएको छ।
हजुर।
अब यसले पढाइलाई निरन्तरता गर्न कि अप्ठ्यारो त पर्दैन नि?
होइन, कति कति बेलामा चाहिँ अब आफ्नो र अर्को क्लास नमिल्दाखेरि कुनै कुनै सब्जेक्टमा चाहिँ अलिकति अप्ठ्यारो परेको चाहिँ छ, तर त्यो भन्दैमा चाहिँ पढाइलाई नै असर गरेछ भन्न चाहिँ किन मिल्दैन, किनभने अब हामीलाई चाहिँ स्पेसली क्लास खाली भएको बेलामा लिय भनेर चाहिँ भन्नुभएको हुन्छ नि त वहीँदेखि, नत्र चाहिँ अब आफूलाई सजिलो लागेको सब्जेक्ट चाहिँ स्किप गर्न मिल्छ भन्दा नि अब आफूलाई सजिलो लागेको सब्जेक्ट छ भने अब आफ्नो इच्छाले चाहिँ स्किप गर्न मिल्छ, तर गाह्रो यसले अप्ठ्यारो पारेछ भनेर चाहिँ अलि यसले चाहिँ अप्ठ्यारो छैन।
आफैलाई पनि सिक्नुपर्ने कुरा हो होइन, आफैलाई पनि सिक्नुपर्ने कुरा, त्यसले गर्दाखेरिमा त्यसमा अप्ठ्यारो भन्नु भएन।
हजुर। भएन।
अनि एक त आफूले मौका पाइएको छ होइन, त्यही माथि पनि संस्थालाई धन्यवाद, स्कुललाई धन्यवाद होइन।
हजुर। हजुर।
मैले भन्ने कि तपाईँले भन्ने?
मैले भन्ने यसको लागि चाहिँ अब स्पेसली स्कुललाई पनि धन्यवाद, किनभने स्कुलकै थ्रुबाट चाहिँ मैले भोइस अफ चिल्ड्रेनमा जाने मौका पाएँ, जसले गर्दा चाहिँ अब मेरो कन्फिडेन्सको डेभलप पनि भयो।
ल भन्नुहोस् त ल।
अनि त्यसपछि मैले यसको बारेमा, बालबालिकाहरूको बारेमा चाहिँ धेरै कुरा पनि सिक्न पाएँ र अरूलाई पनि सिकाउन पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
है ल हुन्छ, तपाईँहरू दुवैजना यहाँ आइदिनु भयो, यहाँ आएर यति कुरा राखिदिनु भयो, यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, थ्री एन्जल्स यहाँसम्म बोलाइदिनु भयो हामीलाई, त्यसको लागि मनैबाट धन्यवाद भन्न चाहन्छु।
अनि हाम्रो कुराहरू चाहिँ राख्नको लागि एउटा अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद। अनि भोइस अफ चिल्ड्रेनको बारेमा, साथी शिक्षकको बारेमा अनि सहजकर्ताहरूको बारेमा पनि हामीलाई लागेको कुरा राख्न दिनुभयो, त्यसको लागि थ्री एन्जल्स टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ खास गरी भ्वाइस अफ चिल्ड्रेनमा यो संस्थामा साथी शिक्षकको रूपमा कार्यरत पोखरा महानगरपालिका वडा नम्बर 25 का छात्रा, अम्बिका माध्यमिक विद्यालयका छात्रा, कक्षा 9 मा पढ्ने छात्रा इभान्जेलिना परियार र यसै गरिकन पोखरा महानगरपालिका वडा नम्बर 11 फुलवारीमा अवस्थित सैनिक आवासीय महाविद्यालयमा बिबिए पढ्दै गर्नुभएका कृतिका केसीसँगको भलाकुसारी सँगसँगै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बसबाट छुट्नुपर्ने बेला भएको छ। कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्ता जस्तै सल्लाह सुझाव प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै क्यामराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।